दिन जितायो नि, जिताएपछि त बित्यो नि त।
उम्, उम्, हजुर।
त्यति बेला चाहिँ योगेश भट्टराई जाए, अहिले कराएर मिल्छ त, सबै हात लिइहाल्यो।
अँ, हजुर।
अनि जे गरे पनि भयो नि त। अब के गर्ने? त्यो लाज बचाउनुलाई चाहिँ कराइन्छ। म त त्यो रूपले देख्छु। सबैभन्दा बिकामे
भनेपछि
त्यहाँको लिम्बूहरू
त्यहाँको स्थानीय त्यो गरिब जोखी जनता जस्तै भारी बोकेर खाने भरौटेहरूको चाहिँ एउटा मेन आय स्रोत थियो होइन, जुन कमाइ खाइराख्नु थियो, रोजीरोटी उहाँहरूको गुम्यो भन्ने खालको एउटा विषय बाहिर आएको छ। बाजे के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, त्यो पनि उनीहरूले समाधान गर्नुपर्छ। दुइटै बेलापछि हामीले केबल कार ल्याए पनि तपाईँहरूको पनि यहाँ यताबाट हामी के तपाईँहरू दिन्छौँ, नोकरी दिन्छौँ भन्नु परेन, उनीहरूले पनि बुझाउनु सक्नु परेन। तपाईँहरूले भारी बोक्नुको सट्टामा अरू हामी दिन्छौँ भन्नु परेन। कुरो धार्मिक आशावादीहरूले भगवान् बेगर त कोही पनि बाँच्दैन नि, सबैले भगवान् मान्छ नि होइन, त्यो भगवान् हो।
उम्, मान्छ। उम्,
त्यो भगवान्मा नागेर जानु मिल्दैन, एउटा त्यो पातीबाट माताको नागेर जानु मिल्दैन के, अलिक तलै राखोस् के अरे केबल कार, त्यो ननाङ्गोस्, त्यो घटना हुन्छ। मैले पहिले पनि बोलेको छु। घटना कसरी हुन्छ भने म लेह लद्दाखमा बसेको थिएँ, हवाईजहाज ग्राउन्ड छ, त्यहाँ काली मन्दिर छ, त्यो काली मन्दिरपट्टिबाट नघुमाउने त्यो अर्डर थियो क्या।
उम्, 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 उम्,
एक दिन त त्यो साथीहरूको पनि दिन पुगेछ, काली मन्दिरबाट ठोकिएर त्यहीँ झऱ्यो। अनि मान्छे त सबै जलिगयो। त्यहाँ घटना छुट्टाको, गोजीमा तास भएको, खुकुरी भिरेको, त्यो गोर्खाली छटो गोर्खाली भने छुट्टा, लामो अल्गो चाहिँ मधेसी आउने छुट्टाको अवस्था छ। त्यहाँ ताप्लेजुङको एकजना लिम्बू परेको थियो।
उम्,
यो 80 साल, अङ्ग्रेजी 80 सालको कुरो। त्यति बेला मेरो घटना देखेको मैले। त्यस कारणले शक्ति हुन्छ, देवी देवताको शक्ति हुन्छ है, देवताको शक्ति हुन्छ।
हजुर, हजुर।
अर्को घटना, मेरो गाउँमा हामी दुईजना खुब जान्ने भयो, सधैँ मानि यो चाँदी पूर्णिमा आउँदैछ, चाँदी पूर्णिमा पूजा गर्नुपर्ने।
अँ,
लु यहाँ होइन, पल्लो डाँडामा ओडार थुप्रो राम्रो छ, त्यो ओडारमा त्यहाँ लैजाउँ भनेर ढुङ्गा, त्यो पहिले मानेको ढुङ्गा बोकेर त्यहाँ लगेको, लगेर पूजा गऱ्यौँ चाँदी पूर्णिमा। भोलि पर्सि पानी आएर त्यो ओडार सडार एउटै बगाएर छैन, त्यो डाँडै छैन अहिले। फेरि त्यो मुकुमलुङमा पनि त्यो घटनाहरू घट्ला। यो नकल नगरोस्, सहमतिमा केबल कार पनि त्यो नागेर नलैजाओस्, अलिक तलै मात्रै खुट्टातिर मात्रै राखोस्। त्यहाँ तल छ, तल छ, एकैचोटि मान्छे माथि हिँडेर जाने हो, तर एकैचोटि त्यो मुकुमलुङमा नाग्यो भने चाहिँ फेरि भोलि घटना होला। मैले जाने अनुसार यो हो, यो नकल नगरोस्, सहमति गरोस्, अनि त्यो रुख चाहिँ नकाटोस्। मान्छे मानव उत्पत्ति हुँदाखेरि हाम्रो दुईजना आमा थियो,
त्यो मिना दिदीको चप्पल त्यहीँ झिक।
उम्,
मिना दिदीको क्या
फोक्ताङलुङ जेठी आमा, मुकुमलुङ कान्छी हाम्रो आमा है, हाम्रो मानवहरूको हाम्रो आमा है, सबैको।
अँ, हजुर, हजुर। अँ,
त्यो छेत्री बाहुन ओदन भन्ने आउँदैन, लिम्बू राई भन्दैन, हाम्रो मानवहरूको कान्छी आमा मुकुमलुङ।
हजुर,
देवी देवताको अपहेलन खेलवाड गर्दा वातावरण आएर यो पानी नपाएर हामीले यो दुःख छ नि त। यो मुकुमलुङ विषयमा बोल्नु पर्दाखेरि मुकुमलुङ भनेको लिम्बू भाषा,
हजुर।
मुख भनेको शक्ति, शक्तिपीठ मुटुक आमा,
उम्,
शक्तिपीठ मुटुक आमा भनेको मान्छे मानव उत्पत्ति हुँदाखेरि हाम्रो दुईजना आमा थियो,
त्यो मिना दिदीको चप्पल त्यहीँ झिक।
उम्,
मिना दिदीको क्या।
फोक्ताङलुङ जेठी आमा, मुकुमलुङ कान्छी हाम्रो आमा है, हाम्रो मानवहरूको हाम्रो आमा है, सबैको।
अँ, हजुर, हजुर। अँ,
त्यो छेत्री बाहुन ओदन भन्ने आउँदैन, लिम्बू राई भन्दैन, हाम्रो मानवहरूको कान्छी आमा मुकुमलुङ आमा।
हजुर।
लुङमा भनेको मुटुक आमा, शक्तिशाली पीठ आमा भनेको कुरोहरू बुझोस्। यो किराँत वेदमा लेखिएको छ। यिनीहरूले हेला गर्दैछ, हेलचक्री गर्दैछन्।
पहिले कुरो देवी देवता भनेको जहाँ छ त्यहीँ हुनुपर्छ, सार्नु पनि हुँदैन, त्यसले नक्कल गर्नु पर्दैन।
कतिजना
त्यहाँ थुप्रो नक्कल मुकुमलुङमाको नक्कल गरिसकेको अवस्था छ।
कतिजना हुनुहुन्छ?
त्यहाँको बासिन्दाहरूले पहिलेदेखि उनीहरूले मान्छे त्यो गाइड के अरे टुरिज्म त्यो घुमाउने भन्थे नि इङ्ग्लिसमा, त्यसरी घुमाएर नसक्नेले बोकेर घिसाएर मुकुमलुङमा दर्शन गराउने गर्थे, एक दुई पैसा खान्थे वा कमाउँथे। त्यो उनीहरूको बनी त्यो उनीहरूको पेट लात मारियो क्या। अब साह्रै नसक्ने धनी मुनि जानै जान्छु नि भने त 5000 दिएर पनि बोकेर पुऱ्याउँछ अरे के त्यो ठाउँ। अब यो धनीमनीहरूले त्यो गरिबहरूको त्यो देख्यो, त्योभन्दा हामीले माथि र धेरै राम्रो बनाएर खाउँ, केबल कार लैजाउँ होइन, त्यहाँ टेन्डर हाल्यो, कति कति टेन्डर हाल्यो, बेच्यो त्यो जग्गा किन बेच भनेर सत्यनाशै गरिसकेर त्यो जग्गाले त्यसको किमत नछिन्ने गरी त्यो बिक्री भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो मालिक ठुल्ठुलोहरूले त्यो टेन्डर हाल्नेले त जसरी पनि केबल कार बनाउनै पर्ने भयो है। अब त्यो भौतिक आधारले त त्यो राम्रो हो होइन, जानु नसक्नेले त्यहाँ लाने हो केबल कारमा। अब भोलि त्यहाँ त्यो विकास भएपछि त उता भारी बोकेर खानेहरूको त पेट मऱ्यो नि त, उनीहरूले त्यो अवरोध गरेको अवस्था हो, उनीहरूको झगडा त्यो हो मेरो बुझाइमा है। अब भौतिकवाद मात्रै भएर पनि हुँदैन, मान्छे आध्यात्मिक पनि जानुपर्ने हुन्छ। हामी आध्यात्मिक जानु पर्यो। धर्मावलम्बी र त्यहाँ पहिला एकदम पढालेखा विज्ञको झगडा भयो क्या।
हजुर।
हजुर, कतिजना?
अब त्यो धर्मावलम्बीले त बनाएर खाँदै थियो, त्यो विज्ञले चाहिँ उनीहरूको खसाएर अझै राम्रो देखाएर हामीले खानेमा गयो।
आधा धरान छ, श्रम संस्कृति पार्क छ। हजुर,
त्यो टाउको दुखाइकन त्यो चलिराखेकोले चलिराख्नु दिनुपर्छ।
कतिजना हुनुहुन्छ?
देवी देवता भनेको यो हाम्रो नेपालमा देवी देवताको स्थान हो, संसारमा सबैभन्दा उच्च त्यहाँ देवता बस्ने
माथि पुरै बाटोहरू
हजुर, पदमार्ग पनि बन्दैछ।
ठाउँ हाम्रो हो।
बाटो
त्यसले गर्दाखेरि त्यहाँ खेलाँची नगरोस्
यो पार्क टाइपको छैन है
छ
होइन,
माथि।
माथि। हजुर, माथि श्रम संस्कृति पार्क भनेको अर्ग्यानिक पार्क हो।
घटना आउँछ, घटना नि।
कति पर्छ?
त्यहाँ दुनुको लेडे लिपि छ, सहमतिमा जाओस्।
कतिजना हुन्छ? 20 रुपियाँ।
पहिले जस्तो थियो उस्तै देवता भनेको जस्तै थियो जस्तै खान्थे त्यस्तै बस्नुपर्छ, खेलाँची नगरोस्, खेलवाड नगरोस्।
के हो?
देवी देवताको अपहेलन खेलवाड गर्दा वातावरण नआएर यो पानी नपाएर हामीले यो दुःख छ नि त। त्यो मैले अघि भनिसकेँ, हाम्रो संसारको मानवको आमा थियो मुकुमलुङ। यहाँ मुकुमलुङदेखि उहाँ के अरे खवालुङदेखि गाँसिएर मुकुमलुङ, मुकुमलुङदेखि फोक्ताङलुङ, फोक्ताङलुङदेखि सेसेलुङ गाँसिन्छ क्या। यो लिम्बू शब्द के मुन्धुमी शब्द भाषा है। सेसेलुङ भन्नाले केले भन्छ थाहा छ तपाईँहरूले?
थाहा छैन बाजे।
कञ्चनजङ्घा भन्छ नेपालीमा।
कञ्चनजङ्घा सेसेलिङ।
त्यो फोक्ताङलुङमाले कुम्भकर्ण भन्नु गयो उनीहरूले। यो मुकुमलुङ र फोक्ताङलुङ, फोक्ताङलुङ जेठी आमा हो हाम्रो, मुकुमलुङ कान्छी आमा। यो मुन्धुमी भाषामा किराँत लिपिमा के अरे वेदमा लेखिएको हो। त्यसले गर्दाखेरि उहाँ थाहा छैन होला, भौतिकवादले त त्यो के अरे गर्दैन, त्यो नगर्न कारणले धेरै देशमा हानि नोक्सानी भइसकेको अवस्था छ। उनीहरू अहिले भोलि यही उनीहरू ताकाताक अहिले हानाहान होला, भोलि त्यहाँ ज्यान मर्ला, यिनीहरू मार्ला, मारामार होला। किनभने एउटा हामी नेपालमा हिन्दू धर्महरूले गाईले चाहिँ राष्ट्रिय आमा के के गाई भन्छन्, जनावर भन्छन्। त्यो गुराँस त राष्ट्रिय फुल हो नि त। यहाँ त गाई पनि काटेको अवस्था, गुराँस पनि काटेको अवस्था देख्दैछु म। राष्ट्रिय गाई पनि काटी मारेर खाइसक्यो, त्यो राष्ट्रिय फुल पनि काटी मार्यो, देखाइरहेछ त्यहाँ। त्यो लेखमा त्यत्रो के अरे गुराँस फुल के अरे बढ्नु भनेको मेरो ख्यालमा 40 वर्षमा मात्रै त्यत्रो हुन्छ। त्यो लेखमा बढ्दैन, लेखमा रुखपात बढ्दैन, त्यो काट्दैछ है। अब त्यो गल्ती भयो, त्यो के अरे रुखपात नकाटी लैजाओस् होइन। अब जसरी भए पनि उनीहरूले केवलकाल बनाएर छोड्ने, त्यहाँ बन्दुक दिएर पेर्छाएर हुन्छ कि मान्छे मारेर हुन्छ कि उनीहरूले केवलकार बनाउनेमा पुग्यो उनीहरू।
त्यो आधारले अरूले उनीहरूले पनि गर्ला, दुईटाको मुठभेड होला, त्यो चाहिँ हुनु नदेओस्, सहमति बिचमा मिलाउनु पर्छ। एउटा कुरो धार्मिक आशावादीहरूले भगवान् बेगर त कोही पनि बाँच्दैन नि, सबैले भगवान् मान्छ नि, होइन?
मान्छ।
त्यो भगवान् हो, त्यो भगवान्मा नागेर जानु मिल्दैन। एउटा त्यो पातीबाट माताको नागेर जानु मिल्दैन के, अलिक तलै राखोस्, के अरे केबल कार त्यो ननाङ्गोस्, त्यो घटना हुन्छ। मैले पहिले पनि बोलेको छु, घटना कसरी हुन्छ भने म लेह लद्दाखमा बसेको थिएँ, हवाईजहाज ग्राउन्ड छ, त्यहाँ काली मन्दिर छ, त्यो काली मन्दिरपट्टिबाट नघुमाउने त्यो अर्डर थियो क्या। एक दिन त त्यो साथीहरूको पनि दिन पुगेछ, काली मन्दिरबाट ठोकिएर त्यहीँ झऱ्यो, अनि मान्छे त सबै जलिगयो। त्यहाँ घटना छुट्टाको, गोजीमा तास भएको, खुकुरी भिरेको, त्यो गोर्खाली छटो गोर्खाली भने छुट्टा, लामो अल्गो चाहिँ मधेसी आउने छुट्टाको अवस्था छ। त्यहाँ ताप्लेजुङको एकजना लिम्बू परेको थियो। यो 80 साल, अङ्ग्रेजी 80 सालको कुरो। त्यति बेला मेरो घटना देखेको मैले। त्यस कारणले शक्ति हुन्छ, देवी देवताको शक्ति हुन्छ है, देवताको शक्ति हुन्छ।
हजुर हजुर।
अर्को घटना, मेरो गाउँमा हामी दुईजना खुब जान्ने भयो, सधैँ माने यो चाँदी पूर्णिमा आउँदैछ, चाँदी पूर्णिमा पूजा गर्नुपर्ने। लु यहाँ होइन, पल्लो डाँडामा ओडार थुप्रो राम्रो छ, त्यो ओडारमा त्यहाँ लैजाउँ भनेर ढुङ्गा, त्यो पहिले मानेको ढुङ्गा बोकेर त्यहाँ लगेको, लगेर पूजा गऱ्यौँ चाँदी पूर्णिमा। भोलि पर्सि पानी आएर त्यो ओडार सडार एउटै बगाएर छैन, त्यो डाँडै छैन अहिले। फेरि त्यो मुकुमलुङमा पनि त्यो घटनाहरू घट्ला। यो नकल नगरोस्, सहमतिमा केबल कार पनि त्यो नागेर नलैजाओस्, अलिक तलै मात्रै खुट्टातिर मात्रै राखोस्। त्यहाँ तल छ, तल छ, एकैचोटि मान्छे माथि हिँडेर जाने हो, तर एकैचोटि त्यो मुकुमलुङमा नाग्यो भने चाहिँ फेरि भोलि घटना होला। मैले जाने अनुसार यो हो, यो नकल नगरोस्, सहमति गरोस्, अनि त्यो रुख चाहिँ नकाटोस्। त्यो रुख काट्नुकै के थियो उद्देश्य? एउटा प्रश्न। त्यो रुख नकाटी भएन, घुमाएर पनि लानु पर्यो। मैले अघि भने लेखमा त्यो त्यत्रो रुख हुनुको लागि 30-40 वर्ष लाग्छ है। सहमतिमा मिलोस्, साँप पनि के नमर्ने, के लाउरो नमात्ने गरी बिचमा मिलोस्, त्यो धर्मको कुरो। मेरो बिन्ती छ, सबै नेपाली हो, सबै बाँच्नु छ, सबै मिलापमा सहमति गरोस् भन्नु चाहन्छु।
भनेपछि अहिले बाजेको भनाइ चाहिँ यो सहमतिमा बनाएको भए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ।
सहमति हुनु पर्यो।
हजुर। अब यहाँ चाहिँ त्यहाँका स्थानीयवासीहरूले चाहिँ विरोध गरिरहेछ होइन, त्यहाँ बनाउनु हुँदैन, यो चाहिँ गुराँस काट्नु हुँदैन। अघि तपाईँले पनि भनिहाल्नुभयो, गाई पनि काटेर खाने, राष्ट्रिय जनावर र राष्ट्रिय फुल गुराँस पनि काट्नु थाले भनेर भन्दै।
अनि सकेन देश, राष्ट्रिय रह्यो त
हजुर। अब यसो गरेपछि राष्ट्रै काटेपछि, राष्ट्रै मासेपछि अब हामीले कसलाई भन्ने त देश र कसलाई भन्ने, केलाई भन्ने त?
काट्ने त उही तपाईँ हामी नै हो।
हो।
गाई काट्ने काम पनि तपाईँ हाम्रै अनुहार हो, नेपाली नै हो, विदेशी आएर काटेन गाई पनि, गुराँस पनि हाम्रै नेपालीले काटे।
हजुर। भनेपछि भोलि गएर यसरी तपाईँ हामी झगडा त हुँदैन बाजे?
झगडाको बोट त भइगयो त्यो। त्यही कारणले मेरो रिक्वेस्ट छ कि दोनों सहमति आओस् बिचमा, आखिरी टेबल टक गर्नुपर्छ। टेबलमै जति पनि समस्या हल हुन्छ बुद्धिमानी हो भने त्यो के अरे सबै दुइटै बन्ढाडे नहोस् के। त्यो भेगुता जस्तो देख्छु म त, दुइटै भेगुता भइरहेछ।
हजुर।
लिम्बूहरू त है, मेरो गोरुको 12 टका त हो हो, त्यहाँ 13 पनि नमान्ने 11 पनि नमान्ने भनेपछि लडाइँ हुन्छ। सकेसम्म त्यहाँको स्थानीयले पनि हतियार उठाउला, यसरी नजाओस् कि बिचमा मिलोस्, बुद्धिजीवी छ भने।
हजुर।
अब त्यहाँ अघि किन त्यसो सक्यो भने सक्यो, पहिले सक्यो। हाम्रो ताप्लेजुङीहरूले योगेश भट्टराईले भोट जिताउनु नै त्यति बेला नै यो मुकुमलुङ बेचेर सकिएको अवस्था हो। अब भन्नु पर्यो नि, पहिले बुद्धि के अरे एक टोक्टा मासु र एक टोक्रा खिमा के अरे योगेश भट्टराईले जिताए, जितेपछि गर्छ नि बल, उसले के प्रयोग गर्छ नि, ऊ सरकारमा पुग्यो नि त। मलाई के अरे लात्तले देखे भनेर भोट जिताएपछि दिँदैन। पहिले के अरे बुझ्नु परेन, एक टोक रक्सी र एक टोक मासु खाँदाखेरि मस्त भएर योगेश भट्टराईले भोट दियो। अहिले योगेश भट्टराईले जे गरेको छ ठिक गरेको छ क्या त्यहाँको लिम्बूहरू।
के लगेको देख्नुभयो?
गैँची लग्यो कसले होला त?
बानी बेहोरा आफै सुधरोस्, पहिले यो घुस खाएर भोट दिने चाहिँ अब छोडोस्।
त्यो विमल मामाले लग्यो।
इलाममा पनि यही भयो।
भनेपछि पहिल्यै सहमति भइसकेको रहेछ त होइन?
अनि त्यति बेलै अनि जितायो त्यो योगेश भट्टराई जिताउनु नै त्यहाँ त्यो गरे भने जिताएको होइन। योगेश भट्टराईले त्यो तिम्बु पोखरीले विष्णु पोखरी लेखिदियो, त्यो हवाईजहाज गिरान के अरे के अधिकारी रे, ल सुकेटारको के अरे पहिले ताप्लेजुङको के अरे एयरपोर्ट हवाईजहाज गिरान, अहिले त्यो अधिकारी के मऱ्यो रे, त्यसको नाम पो अरे। अब जे पनि गर्छ नि त्यसले जिताएपछि पहिले त्यो बुझ्नु परेन। बेचे त पहिले खायो, एक टोक्टा मासु र एक टोक रक्सीमा पहिले नि, अनि अहिले कराएर हुन्छ त? त्यो लाज बचाउनुले कराइबसेको गल्ती भयो पहिले, अबदेखि सुधरोस्,
ठ्याक्कै यो तातो चिसो फिल्टरवाला घरमा
अबदेखि सुधरोस्, नत्र चाहिँ यिनीहरू यो भोलि योगेश भट्टराईले ताप्लेजुङका एउटै बेगर लखेट्छ त खेद्छ।
दुईजना।
ताप्लेजुङ बस्नु पाउँदैन ताप्लेजुङका लिम्बूले, म लिम्बू भन्नु पाउँदैन भोलि, खेद्छ। एक टोक रक्सी र एक टोक्टा खाएर भोट दिने हिजो आज चाहिँ उफ्रेर हुन्छ। पानी मरुवा जिउँदै लासहरू जिउँदै मरिसकेकोहरू अब कराएर भयो त, भित्ती त सक्यो।
अब भनेपछि अब पहिल्यै चाहिँ लिम्बूहरूले अब दिइसकेपछि अब चाहिँ कराएर हुँदैन भन्ने।
होइन, जुन दिन जितायो नि, जिताएपछि त बित्यो नि त।
हजुर।
त्यति बेला चाहिँ योगेश भट्टराई जाए, अहिले कराएर मिल्छ त, सबै हात लिइहाल्यो, अनि जे गरे पनि भयो नि त।
हजुर।
अब के गर्ने, त्यो लाज बचाउनुलाई चाहिँ कराइन्छ। म त त्यो रूपले देख्छु सबैभन्दा बिकामे
भनेपछि त्यहाँको
त्यहाँको लिम्बूहरू
स्थानीय त्यो गरिब जोखी जनता जस्तै भारी बोकेर खाने भरौटेहरूको चाहिँ एउटा मेन आय स्रोत थियो होइन, जुन कमाइ खाइराख्नु थियो, रोजीरोटी उहाँहरूको गुम्यो भन्ने खालको एउटा विषय बाहिर आएको छ। बाजे के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, त्यो पनि उनीहरूले समाधान गर्नुपर्छ। दुइटै बेलापछि हामीले केबल कार ल्याए पनि तपाईँहरूको पनि यहाँ यताबाट हामी के तपाईँहरू दिन्छौँ, नोकरी दिन्छौँ भन्नु परेन, उनीहरूले पनि बुझाउनु सक्नु परेन। तपाईँहरूले भारी बोक्नुको सट्टामा अरू हामी दिन्छौँ भन्नु परेन। दिनु त्यो आधार पनि छ नि, केबल कारमा उनीहरूले त्यहाँ लाउँदा भयो त तिनीहरू पनि होइन। तर अरू जसरी जे भए पनि ती राष्ट्रिय रूप के अरे फुल काट्नु ठुलो के अरे यिनीहरूले गल्ती गरेको छ। यिनीहरू त्यो भगवान्को के दण्ड लाग्छ। त्यो राष्ट्रिय फुल गुराँस त्यहाँको मुकुमलुङको भगवान्को के अरे फुल हो त्यो, उसको गहना हो।
हजुर, गहना।
त्यो काट्नु चाहिँ ठुलो भुल गरिरहेछ,
अब त्यो गहना नै काटिसकेपछि त त्यो केबल कार पुर्याउनुको के अर्थ भयो त?
अर्थै रहँदैन नि त्यो काट्नु किन। मैले अघि भने त्यहाँको लेखमा रुख बढ्नु 30 वर्ष लाग्छ।
त्यो गहना हेर्न जाने हो।
अनि त्यहाँ मुकुमलुङको वरिपरि के छ भनेपछि त के अरे गुराँस फुलेको रहेछ भने हेर्ने ठाउँ गुराँसै काटी पठायो। मैले अघि भने नि राष्ट्रिय फुल पनि काटी पठायो, राष्ट्रिय गाई पनि काटी पठायो, खायो। अब रह्यो के? राष्ट्रिय नभने पनि भइगयो नि। यो ठुल्ठुलो गल्ती गर्दैछन्, भुल गर्दैछन्, सुधारोस्। अब काटिहाल्यो, त्यो काटेको त त्यो त्यत्रो हुनु त 30 वर्ष लाग्छ। अब बाँच्छ पनि बाँच्दैन पनि। अब त्यस्तोमा
एक जुगै लाग्छ।
एक युग लाग्छ नि त। यो ठुलो गल्ती गर्दैछन्। त्यो बिचरा गरिब टुहुराहरू त्यो भारी बोकी खानेहरूको कुरो चाहिँ उनीहरूले कुरै मानेन, तर उनीहरू चुक्यो। त्यो जब राष्ट्रिय फुल काट्यो नि त्यहाँ चुक्यो। राष्ट्रिय फुल त जसरी पनि बचाउनु पर्यो।
ल बाजे, हस्, धन्यवाद।
सेवारो।